तालिम दिनुहुने नगरपालिकालाई र अनि व्यवस्थापन गरिदिनु हुने आधार ट्रेनिङ सेन्टरलाई धन्यवाद दिन चाहन्छु।
यो दृश्य टेलिभिजनको पर्दामा देखिने फेसन सोको कुनै क्याटवाक होइन। यो त रूपन्देहीको सैनामैना नगरपालिकाका महिला दिदीबहिनीहरूले फेसन डिजाइन तालिम लिएपछि अहिले आफैले सिलाएको कपडा आफै लगाएर गरेको प्रदर्शन मात्रै हो। सैनामैनाका वडा नम्बर 1 देखि 11 सम्मका सबै वडाबाट प्रतिनिधि महिला दिदीबहिनीहरूले अहिले एडभान्स फेसन डिजाइन तालिम लिइरहेका छन्। तालिमबाट उनीहरूमा आत्मनिर्भर बन्ने विश्वास सिर्जना भएको छ। गत वर्ष बेसिक लेभलको फेसन डिजाइन तालिम लिएर व्यवसाय सुरु गरेकी सैनामैना सालजन्डीकी मिना राणालाई एडभान्स तालिमले अरू निखारता आउने विश्वास छ।
म चाहिँ पोहोर साल बेसिक फेसन डिजाइनर तालिम सिकेर अनि पसल पनि गरिरहेको थिएँ र अहिले चाहिँ हामीले एडभान्स तालिम सिक्दैछौँ। यसमा चाहिँ हामीले आज चाहिँ फोटोसुट, यो बल गाउनको फोटोसुट थियो। अनि त्यसमा चाहिँ हामीले फेसन डिजाइनर सिकिसकेपछि टेलरिङमा चाहिँ अब कपडालाई सिलाएर डिजाइन हुन्छ भने फेसन डिजाइनर सिकिसकेपछि सस्तो कम दामको कपडालाई पनि डिजाइन गरेर गर्यो भने धेरै दाममा उत्पादन गर्न सकिँदो रहेछ।
बजारबाट किनेको थोरै मूल्यको कपडालाई फेसनको रूप दिन सकियो भने दोब्बर मात्रै होइन तेब्बर मूल्यमा बिक्री गर्न सकिने उनीहरूको विश्वास छ। टेलरिङमा कपडा सिलाएर डिजाइन हुन्छ भने फेसन डिजाइनमा कम मूल्यको कपडालाई पनि डिजाइन गरेर फेसनमा ढाल्न सकियो भने धेरै आम्दानी गर्न सकिने एडभान्स तालिमबाट प्रशिक्षार्थीहरूले सिकेका छन्। एडभान्स लेभलको तालिमले अब केही गर्न सक्छु भन्ने आत्मविश्वास सिर्जना भएको र यो तालिमले महिलाहरूलाई आत्मनिर्भर बन्न सहयोग पुर्याउने प्रशिक्षार्थी मिनालाई लागेको छ।
मैले चाहिँ यो 90 रुपियाँ मिटरको कपडालाई आफैले नै सबै यो चप्काएर स्टोनहरू एम्ब्रोइडरीहरू सिकेको, जुन डिजाइनमा सिकेँ, अनि चुराहरू यो थैलीहरू जति पनि गरिराखेको छु सबै म आफैले नै यही फेसन डिजाइनर एडभान्स तालिममा सिकेर गरिराखेको छु। धेरै उपलब्धि भएको छ र यस्ता खालको तालिमहरू ल्याउनु भयो भने महिलाहरूलाई आत्मनिर्भर हुनलाई धेरै सजिलो हुनेछ र आर्थिक उपलब्धि पनि हुनेछ।
हरेक महिना फेसनको नयाँ डिजाइन आउँछ। अहिले विवाहको मौसम, बेहुलीले विवाहमा लगाउने पोसाक र हल्दी मेहन्दीमा लगाउने ड्रेस डिजाइनको आवश्यकता बढी देखिन्छ। तालिममा यही डिजाइनलाई मध्यनजर गर्दै सिकाएको प्रशिक्षक नम्रता पचभैया मगरको भनाइ छ। प्रशिक्षार्थीहरूले आफैले सिलाएको कपडामा ब्राइडल फोटोसुट गर्न बुधबार ब्राइडल फोटोसुट गरिरहँदा प्रसन्न देखिनुभएकी प्रशिक्षक नम्रताले तालिमपछि प्रशिक्षार्थीहरू घरमै बसेर पनि आत्मनिर्भर बन्न सक्ने विश्वास व्यक्त गर्नुहुन्छ।
अहिलेको समयमा चाहिँ बेहुलीहरूको ड्रेस एकदमै के अरे हल्दी, मेहन्दी अनि बेहुलीको ड्रेस चाहिँ ट्रेन्डिङमा भएको हुनाले सहभागीहरू चाहिँ योपालि चाहिँ ब्राइडल फोटोसुट गर्ने भनेर कुरा राखिसकेपछि चाहिँ अहिले हाम्रो ब्राइडल फोटोसुट कार्यक्रम छ। आजको दिन चाहिँ उहाँ सहभागीहरूले चाहिँ एडभान्स तालिम सिकिसकेपछि अहिले चाहिँ ब्राइडल ड्रेस आफैले बनाएर फोटोसुट गरेका छौँ। हामीसँग जतिजना सहभागीहरूले तालिम सिक्नु भएको छ उहाँले चाहिँ घरमै बसेर पनि पसलभन्दा भव्यताको साथ उहाँले कस्टमरको चाहिँ के अरे अर्डर लिइराख्नु भएको छ र कस्टमर खुसी पनि हुनुहुन्छ उहाँहरूबाट।
महिलासँग उपप्रमुख कार्यक्रम अन्तर्गत सैनामैना नगरपालिकाको आयोजना र आधार ट्रेनिङ सेन्टर भैरहवाको व्यवस्थापन सहयोगमा 3 महिने 65 कार्यदिन भएको एडभान्स फेसन डिजाइन तालिम सुरु भइरहेको छ। सैनामैना नगरपालिकाकी उपप्रमुख बीना राणा महिलासँग उपप्रमुख कार्यक्रम अन्तर्गत सैनामैना नगरपालिकाको आयोजना र आधार ट्रेनिङ सेन्टर भैरहवाको व्यवस्थापन सहयोगमा 3 महिने 65 कार्यदिन भएको एडभान्स फेसन डिजाइन तालिम सुरु भएको हो। सैनामैना नगरपालिकाकी उपप्रमुख बीना राणा महिलालाई आत्मनिर्भर बनाउन यो तालिमले महत्त्वपूर्ण सहयोग पुग्ने बताउनुभयो। उहाँका अनुसार एडभान्स तालिम लिएपछि महिलाहरू व्यावसायिक बन्न सक्छन्, घरमै बसेर पनि आय आर्जन गर्न सक्छन्।
यहाँहरूको माग अनुसार हामीले यो तालिम दिइरहेका छौँ। आज हामीले यो यहाँहरूले गरेको प्रदर्शन आफैले बजारमा गएर कपडा खरिदेर आफैले नै यो ड्रेस तयार गर्नुभएको छ। यहाँहरूले भन्नुभयो 4-5 हजारमा यो ड्रेस तयार हुँदो रहेछ, तर बजारमा गएर 25,000को पर्दो रहेछ भनेर जुन जानकारी गराउनु भयो, वास्तवमै हो। यो एडभान्स तालिम सिकिसकेपछि यहाँहरूले सम्पूर्णले पसलै खोलेर मैले व्यवसाय गर्छु भनेर सोच्नुभयो भने त्यो ठिकै भयो, धेरै राम्रो भयो। तर पसल खोल्न नसकेर घरमै बसेर पनि व्यवसाय रूपमा हामीले आर्थिक कमाउन सक्छौँ। त्यसैले यहाँहरूले सकभर व्यवसाय बन्नको निम्ति मैले मेरो तर्फदेखि यहाँहरूलाई आग्रह गर्न चाहन्छु।
फेसन डिजाइन तालिम सिकेपछि महिलाहरूले कम मूल्यको कपडालाई आफैले आकार दिएर, रङ भरेर र डिजाइन गरेर बढी मूल्यमा बिक्री गर्न सक्ने भएका छन्। धेरै नाफा हुने भएकाले पनि एडभान्स तालिम लिएपछि प्रशिक्षार्थी महिलाहरूलाई जीविकोपार्जनका लागि अरूको मुख ताक्नु पर्दैन। सैनामैना नगरपालिकाका प्रमुख फणेन्द्र प्रसाद शर्मा फेसन डिजाइन तालिम लिएपछि महिलाहरू आत्मनिर्भर बन्ने, आफ्नो खुट्टामा आफै उभिन सक्ने र दिदीबहिनीहरूले मनबाटै सिप सिकेर केही गर्छु भन्ने हो भने यो तालिम उनीहरूको जीवनको आधारशिला बन्ने विश्वास व्यक्त गर्नुहुन्छ।
आफ्नो जुन फेसन आफै सिलाएर आफै आफ्नो कारिगरितामा यो निर्माण गर्नुभएको छ, यो यिनै तपाईँहरूले भोलि व्यावसायिक रूपमा तपाईँहरूले यो अगाडि बढाउनु भयो भने तपाईँहरू सबै आत्मनिर्भर बन्न सक्नुहुन्छ र आफ्नो खुट्टामा आफै उभिन सक्ने क्षमता पनि राख्नुहुन्छ। र एडभान्स तालिम लिइसकेपछि तपाईँहरू पेसासँग जोडिनुपर्छ, रोजगारसँग जोडिनुपर्छ र आय आर्जनसँग जोडिनुपर्छ। यसले गर्दाखेरि जुन उद्देश्यले महिलालाई सशक्तिकरण गर्नका लागि यो कार्यक्रम हामीले ल्याएको हो, यो कार्यक्रम भोलिका दिनमा यसले रिजल्ट दिन सक्यो भने भोलिका दिनमा अरू दिदीबहिनीहरूलाई पनि आत्मनिर्भर बनाउनको लागि यो कार्यक्रम प्रेरणाको स्रोत बन्न सक्नेछ।
गत वर्ष नै बेसिक लेभलको तालिम लिएपछि केही प्रशिक्षार्थीहरूले पसल सञ्चालन गरिरहेका छन्। तालिम लिएपछि महिलाहरूले फेसन डिजाइन गरेर कमभन्दा कम मूल्यको कपडाबाट बढीभन्दा बढी मूल्यमा बिक्री गर्न सक्छन्। बजारमा अहिले सामान्य फेसनको कपडा 2000 देखि 25,000 सम्म पर्दछ। त्यसमा थोरै मेहनत गर्ने हो भने महिला दिदीबहिनीहरूले सानो लगानीबाट धेरै आम्दानी गर्न सक्छन्। तालिममा सहभागी अधिकांश प्रशिक्षार्थी महिलाहरूले तालिमपछि फेसन डिजाइनलाई व्यवसाय बनाउने बताएका छन्। त्यो नभए घरमै बसेर पनि फेसन डिजाइनिङ गरेर महिलाहरूले आफ्नो खुट्टामा आफै उभिन सक्ने भएका छन्। यो तालिमले महिलाहरूमा नयाँ उत्साह थपेको देखिन्छ। साझा टेलिभिजन एचडीका लागि खबर ब्युरोको रिपोर्ट।